सहकारीमा देखिएका विभिन्न खाले समस्याहरू, भएका गतिविधिहरू र यसलाई समाधान गर्न पर्ने उपायका विषयहरूमा यहाँहरूले जुन छलफल गर्नुहुनेछ त्यो परिणाममुखी हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसकारण म यो कार्यक्रमको सर्वप्रथम तपाईँहरूले आयोजना गरेको कार्यक्रम र लिएको उद्देश्य पुरा हुनेछ, यही पुरा गर्ने गरी यो कार्यक्रम सफलताको कामना पनि गर्न चाहन्छु। अब जहाँसम्म सहकारीका समस्याहरू छन् र यसले निकास दिने कुराहरू छ, यो कस्तो हुँदो रहेछ भने मैले अनुभूति गरेँ, हामीले नियम विधि परिधि कानुन सबै बनाउँछौँ, तर त्यो बनाएर मात्रै हुँदो रहेछ। व्यवहारमा हामीले कति लागू गर्छौँ र हामीले त्यो आफ्नो आफ्नो कर्तव्यलाई कति पुरा गरेका हुन्छौँ, हामी त्यो अनुशासनभित्र छौँ कि छैनौँ, मुख्य कुरो नै त्यो हो भन्ने मलाई लाग्छ। सहकारी ऐन 2074 आयो, त्यो ऐन अन्तर्गत रहेर काम गर्ने सन्दर्भमा हामीले त्यो ऐनको भित्र रहेर सहकारीको उद्देश्य अनुरूप रहेर काम गरेको भए यो समस्या आउँदैन। कहीँ न कहीँबाट त उल्लङ्घन भयो नि, त्यही उल्लङ्घनको कारणले, त्यही विधि नाकिएको कारणले अहिले यो समस्याहरू देखा पर्यो। त्यसकारण मैले फेरि पुनः भने, पहिलो कुरो भनेको हामी हाम्रो जिम्मेवारी के हो, हाम्रो सहकारीको उद्देश्य के हो, त्यस अन्तर्गत हामी जाने कुराहरूमा कति प्रतिबद्ध छौँ र कति लागि पर्छौँ, त्यहाँबाट हामीले परिणाम ल्याउने र यो सहकारी सही गलत हुने कुरा छुट्टिन्छ होला भन्ने मलाई लाग्छ। त्यसकारण यहाँहरूले विगतमा भएका र देखिएका कतिपय कमजोरीहरूलाई पनि अब नदोहोरिने गरी जानको निम्ति के गर्न पर्छ भन्ने कुराहरू समेत यहाँले ख्याल गर्नुहुनेछ भन्ने मलाई लाग्छ। हुन त सबै कुरो एकैचोटि सबै सम्पन्न हुन्छ, अब सधैँको निम्ति यो परिवर्तन गर्नै पर्दैन यस्तो पनि होइन। काम गर्दै जाँदा समय परिस्थिति अनुसार भएका घटनाक्रमहरू र विकासक्रमलाई इङ्गित गर्दाखेरि ऐन पनि अथवा हामीले बनाएका विधिहरू पनि परिवर्तन हुँदै जान्छ, संशोधन हुँदै जान्छ, हेरफेर हुँदै जान्छ। त्यसकारण अहिले तपाईँ हामीले फेरि अहिलेको यो बाधा अडचन निकास गर्नको निम्ति केही रुलहरू बनाएर निकासको बाटो खोज्यौँ भने पनि यो पर्याप्तता हुँदैन। यसलाई फेरि त्यसपछिका कामका आधारमा फेरि संशोधन गर्नुपर्ने, फेरि पनि निर्माण गर्नुपर्ने त्यस्तो अवस्था सिर्जना हुन्छ। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्छु भने अहिले सहकारीप्रति जुन भ्रम फिजाइएको छ नि, सबै सहकारीहरू, चाहे त्यो वित्तीय कारोबार गर्ने हो, चाहे अरू कुनै कारोबार गर्ने हो, चाहे ब्याङ्कहरू हो, यो सबै सहकारीसँग जोडिएका सबै चाहिँ ठिक होइनन् भन्ने कोणबाट गलत ढङ्गबाट व्याख्या विश्लेषण गरिएको बाहिर बजारमा हामीले सुन्ने गर्छौँ। यसलाई हामीले सहकारी सही हुन् है भनेर प्रमाणित गर्नको निम्ति हामी अझै बढी लाग्नुपर्ने जरुरत छ। यसको प्रचारको कमी पनि भएको छ र हामी जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ जुन जुन स्थानमा हामीले जिम्मेवारी लिएका छौँ त्यहाँ त्यहाँ पनि अलि बढी गोष्ठीहरू अथवा भेलाहरू बैठकहरू गरेर अझ यसलाई व्याख्या गर्नुपर्ने जरुरत पनि भएको छ। यतातिर पनि सञ्चालकहरूको ध्यान जान जरुरत छ भन्ने मलाई लाग्छ। किनभने अहिले दुईटा पाटो सहकारीमा तपाईँ हामीले भन्ने गरेको 31,400 जति सहकारी छन् भनेर भन्छौँ स्थानीय तहदेखि सङ्घसम्म जोड्दाखेरि, यसमा के सबै गलत थिए त? छैन नि। 100-150 200 होला, अरू सबैले राम्रो काम गरेका हुन सक्छन्, तर चाहिँ प्रचार त्यस्तो गएको छ, यो होइन है, हेर है, यी यसरी गएको छ है भनेर हामीले सन्देशमूलक ढङ्गबाट सबै जनताको बिचमा, यी विरोध गर्नेहरूको बिचमा, मिडियाहरूको बिचमा पुर्याउन जरुरत छ। त्यसकारण हामी पहिलो कुरो यतातिर ध्यान दिने जरुरत छ भन्ने मलाई लाग्छ। त्यो गऱ्यौँ भने सहकारीमा अहिले देखिएको समस्या 60-70% त्यसै हल हुन्छ मलाई लाग्छ। हाम्रो यो प्रचारकै कमी भएको छ अथवा हामीले गरेको कामको सन्देश प्रभाव आएन, जसले गर्दाखेरि विरोध गर्ने शक्तिहरू, एउटा शक्ति यस्तो पनि छ जसले सहकारी राज्यको 3 खम्बाको 1 खम्बाभित्र नरहोस्, अब यो सहकारी होइन, अरू उपायबाट अगाडि जानुपर्छ भन्ने शक्ति पनि छ, सहकारी चाहिँदैन भन्ने शक्ति पनि छ। त्यसकारण उनीहरूले फिजाउने भ्रमलाई चिर्न त हामीले अलि मेहनत।